हिजो जुन एउटा मैले सोच विचार लिएर एउटा पार्टीमा प्रवेश भएको थियो, एउटा राजनीतिमा लागेको थियो, त्यो जुन पार्टीहरूबाट पुरानो एउटा म आफै हिजो जोडिएको पार्टीमा त्यो कुरा धेरै कम हुँदै गएको छ। जुन एउटा अहिलेको जेनजी र अहिलेको समयको माग अनुसारको हिजोको पार्टी र हिजोको सिद्धान्तले अब पुरा गर्न सक्दैन। देशको लागि एउटा सक्षम नेतृत्व चाहिएको थियो, त्यो चाहिँ मैले उज्यालो पार्टीमा पाएँ। हामीले छोड्दै गर्दाखेरि हिजो त्यहाँबाट हामीले धेरै कुरा पनि सिकेको छ नि त। बढी चाहिँ यो पार्टीबाट चाहिँ एउटा युवा नेतृत्व भएर अगाडि मैले देशको लागि केही गर्न सक्छु भन्ने एउटा निस्वार्थ भावना लिएर चाहिँ आज यो पार्टीमा प्रवेश गरेको। त्यसको मतलब त्यो होइन कि उता चाहिँ यो सबै कुरा खराब हो भनेर मैले भन्न आज त्यो मिल्दैन।
कृशला घिसिङजी, तपाईँ दोरम्बा-शैलुङ गाउँपालिकाको पूर्वउपाध्यक्ष भइसक्नु भएको मान्छे, अहिले चाहिँ तपाईँ उज्यालो नेपाल पार्टी प्रवेश गर्नुभएको यहाँ हामीले देख्यौँ।
हजुर हजुर।
तपाईँले अहिले आएर उज्यालो नेपाल पार्टी प्रवेश गर्नु र रोज्नु पर्नेको कारण चाहिँ के देख्नुभयो?
मैले उज्यालो नेपाल पार्टी रोज्नु भन्दा पनि म हिजो पार्टीमा के कुराले लागेको थियो र आज के कुरा पायो या के कुरा भयो या भएन भन्ने कुराले पनि यो पार्टीमा लाग्नु र नलाग्नुको कुरा आउँछ। हिजो म 74को निर्वाचनमा उठ्दै गर्दाखेरि हिजो नेकपा माओवादी केन्द्रबाट मैले टिकट लिएर चाहिँ गाउँपालिका उपाध्यक्ष पदमा निर्वाचित भयो। त्यो हुँदै गर्दाखेरि हिजो पार्टीको एजेन्डामा सबैजना चल्दै आइरहेको थियो। पार्टीको जुन एउटा सिद्धान्त अनुरूप जुन देशले एउटा देशको नेतृत्व कसरी गर्नुपर्छ भन्ने एउटा त्यो सिद्धान्तमा सम्पूर्ण पार्टीको नेतृत्व र कार्यकर्ताहरू सबै त्योसँग जोडिएर अगाडि बढेको स्थिति थियो। त्यो हुँदाखेरि मैले त्यो पार्टी चाहिँ सही थियो भन्ने हिसाबले त्यसरी त्यो पार्टीमा प्रवेश भएर निर्वाचित भएँ। त्यो हुँदै गर्दाखेरि अहिले मेरो ठ्याक्कै मन यो पार्टीमा प्रवेश भएर जुन एउटा राजनीतिमा लागेको भनेको करिब अहिले 10 वर्षको समय हुँदैछ। त्यो हुँदै गर्दाखेरि हिजो जुन एउटा मैले सोच विचार लिएर एउटा पार्टीमा प्रवेश भएको थियो, एउटा राजनीतिमा लागेको थियो, त्यो जुन पार्टीहरूबाट पुरानो एउटा म आफै हिजो जोडिएको पार्टीमा त्यो कुरा धेरै कम हुँदै गएको छ। जुन एउटा अहिलेको युवा, जुन अहिलेको हिजो अस्ति मात्रै भएको छ जेनजी आन्दोलन, जुन जेनजी, अब म आफू पनि अहिले जेनजी एजमा पर्दिनँ कि जेन वाइमा परिसक्यो। त्यो हुँदाखेरि जुन एउटा अहिलेको जेनजी र अहिलेको समयको माग अनुसारको हिजोको पार्टी र हिजोको सिद्धान्तले अब पुरा गर्न सक्दैन। त्यसको लागि चाहिँ नयाँ नेपाल हामीले निर्माण त गर्ने भन्यौँ, तर त्यसको लागि एउटा नयाँ एजेन्डा र नयाँ नेतृत्व र जुन एउटा नेतृत्वलाई चाहिँ देशको लागि एउटा सक्षम नेतृत्व चाहिएको थियो, त्यो चाहिँ मैले उज्यालो पार्टीमा पाएँ। त्यो हुनाले गर्दाखेरि पनि मैले यो पार्टीबाट चाहिँ एउटा सामाजिक न्यायको कुरा आएको छ, समृद्धिको कुरा आएको छ, सुशासनको कुरा आएको छ। त्यो चाहिँ मेरो आफ्नो पनि विचार भएको कारणले गर्दाखेरि चाहिँ आज म यो पार्टीमा प्रवेश गर्दैछु।
जसरी तपाईँ यो पार्टीमा प्रवेश गर्दै गर्दाखेरि हिजो तपाईँ नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो, अहिले त्यो पार्टी नेपाली कम्युनिस्ट पार्टीमा परिणत भएको छ।
हजुर हजुर।
त्यो पार्टीबाट गर्ने गतिविधि अथवा त्यो पार्टी अब अगाडि जुन किसिमले अगाडि बढ्दैछ, अब त्यो पार्टीले गर्ने कार्य चाहिँ अब जनताको हितको लागि नहुने अथवा चाहिँ भनौँ न त्यो पार्टीले चाहिँ अब सोचे अनुरूपका चाहिँ काम गर्न नसक्ने देख्नु भएर उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नुभएको।
अब त्यो पार्टीले गर्न सकेन भनेर हामीले सिँगै त्यो पार्टीलाई नै अहिले गलत ठहर्याएर हामी यता प्रवेश गर्ने भन्ने त्यो प्रवृत्ति पनि हामीले गर्नु हुँदैन। किनकि हामीले छोड्दै गर्दाखेरि हिजो त्यहाँबाट हामीले धेरै कुरा पनि सिकेको छ नि त। मेरो राजनीतिक पृष्ठभूमि त एउटा कम्युनिस्ट पार्टीबाटै भए तापनि तर हिजोको विचारलाई मैले त्यहाँ छोड्दै गर्दाखेरि तर मेरो जिम्मेवारी र मेरो कर्तव्य त आखिर त्यही जनताको लागि देशको लागि हो भन्ने कुरा त एउटै हो नि त। त्यो हुँदाखेरि हाम्रो अहिलेको यो के छ भने हामी सबैको एउटा प्रवृत्ति चाहिँ के छ भने अर्को आफ्नो अर्को पार्टीमा लागिसकेपछि पुरानो पार्टीलाई गाली गर्ने, अनि त्यसपछि एउटा पार्टीमा लागिसकेपछि फलानु पार्टी नराम्रो भन्नै पर्ने खालको त्यस्तो प्रवृत्तिले गर्दाखेरि पनि यहाँनिर हाम्रो यो आगामीको कार्ययोजना र त्यो कार्ययोजनालाई कसरी हामी सम्पन्न गर्ने भन्ने कार्यदिशा चाहिँ हामी त्यो कुरातिर चाहिँ हामी फेरि अल्मलेर यता अरूलाई गाली गर्नमै व्यस्त छौँ कि त्यो खालको कुरा चाहिँ हामीले गर्न हुँदैन होइन। हिजो मैले जे सिकेको छ, जे राजनीतिमा जे कुरा सिकेको छ त्यो हिजोको त्यो पार्टीबाट सिकेको छ। त्यो भन्दैमा त्यो पार्टीमा खराब छ भनेर यता भन्दा पनि यो पार्टी त्यो भन्दा हुन्छ नि एउटा उन्नत हरेक कुराको एउटा बिउ बिजनको पनि उन्नत जात भन्छन् नि, हो त्यही हिसाबले गर्दाखेरि चाहिँ आज मैले जुन एउटा मेरो विचारसँग जोडिएको कारणले बढी चाहिँ यो पार्टीबाट चाहिँ एउटा युवा नेतृत्व भएर अगाडि मैले देशको लागि केही गर्न सक्छु भन्ने एउटा निस्वार्थ भावना लिएर चाहिँ आज यो पार्टीमा प्रवेश गरेको। त्यसको मतलब त्यो होइन कि उता चाहिँ यो सबै कुरा खराब हो भनेर मैले भन्न आज त्यो मिल्दैन।
तर त्यहाँ बसेर पनि त तपाईँले सेवा गर्न सक्नुहुन्थ्यो होला,
हजुर, अब त्यहाँ बसेर पनि एकदमै एकदमै त्यो नहुने भन्न पनि सकिन्थ्यो, तर त्यससँग र आजको यो समयसँग त्यो जुन एउटा त्यो म्याच हुँदैनन् के भन्नु के बुझ्नुभयो भने अहिलेको एउटा यो संसारसँग जुन दुनियाँ जोडेको छ, एउटा गुगलको भरमा, एउटा गुगलमा हामीले केही कुरा सर्च गर्दाखेरि विश्व निस्किन्छ भने सधैँभरि हिजोको त्यही कुरालाई नै हामीले त्यही पार्टीमै सबै कुरा प्राप्त हुन्छ, नयाँमा आइसकेपछि सबै कुरा फेरि प्राप्त हुन्छ, फेरि हिजोकोमा भएन भन्ने कुरा गर्न सकिँदैन।
अगाडि बढ्न सक्नुहुन्थ्यो होला।
हिजोकोमा गर्न सकिन्छ, त्योभन्दा बेटर अबको झन् अब यो नयाँ मेरो राजनीतिक यात्राबाट हुन्छ भन्ने मलाई एउटा आत्मविश्वासले चाहिँ म यतापट्टि लागेको।
उज्यालो नेपाल पार्टीमा जोडिनु भएको छ, अब उज्यालो नेपाल पार्टीसँगको थप यात्रा तपाईँको कस्तो रहन्छ?
एकदमै त्यो त हामीले थप यात्रामा मैले भने नि मेरो अबको एउटा पार्टीको पनि सामाजिक न्याय, समृद्धि र सुशासनको कुरा छ। म हिजो गाउँपालिकामा 5 वर्ष स्थानीय तहमा निर्वाचित भएर काम गर्दाखेरि पनि मेरो यही थियो एजेन्डा, समृद्धि, गाउँपालिकालाई कसरी समृद्धि बनाउने, यो सुशासन कसरी कायम गर्ने, सामाजिक न्याय, एउटा लैङ्गिक विभेद, जातीय विभेददेखि लिएर सम्पूर्ण कुराबाट चाहिँ कसरी न्याय दिलाउने भन्ने हिजोको एजेन्डा पनि त्यही थियो। म हिजो स्थानीय सरकारमा भएर काम गर्दाखेरि पनि अबको दिनमा यो उज्यालो नेपाल पार्टीमा लागेर गर्दाखेरि चाहिँ मेरो विचार सिद्धान्त यही रहन्छ। यसलाई नै कसरी हुन्छ जनताको माझमा हामीले लगेर अबको साँच्चीकै यो बोलीमा मात्र होइन कि अहिले, किनकि संविधानमा जति पनि कुरा लेखेको छ संविधानको धारामा, त्यो हामीले धारा संविधानको धारामा मात्रै छ, व्यवहारमा लागू गर्न सकेको छैन। त्यो हुँदाखेरि अबको दिनमा चाहिँ यो व्यवहारिक रूपमा अगाडि बढाउने हिसाबले र बढाउनु पर्छ भन्ने अभियानका साथ नै म यो पार्टीमा अगाडि बढ्न चाहन्छु।
यो परिवर्तनलाई जुन किसिमको चाहिँ पार्टीको सोच विचार, नयाँ किसिमको सोच, नयाँ किसिमको अब विचार, नयाँ किसिमको चाहिँ तपाईँको चाहिँ अब योजना, नयाँ किसिमको भिजन र नयाँ किसिमको मिसनको साथ हामी लागि परेका छौँ। र जसरी हाम्रा पार्टीको विधान जुन किसिमको राजनीतिक प्रतिवेदनमा उल्लेख गरेको छ त्यो कार्यलाई एउटा सार्थकता दिनको निमित्त र त्यो कार्य सम्पन्न गर्नको निमित्त सबै साथीहरू एकताबद्ध भएर अगाडि लाग्नुहुनेछ। र अघि उहाँले भन्नुभएको जस्तै हामीलाई वार्ताको नाममा धेरै समय खेरो फाल्ने काम अरू पार्टीहरूले गरे र जनताको अपेक्षा अनुसार र युवा विद्यार्थीहरूको अपेक्षा अनुसार नयाँ पार्टीहरू एक भएर जानुपर्छ र पुरानो पार्टीलाई अन्त्य गर्नुपर्छ भन्ने जुन किसिमको चाहिँ अपेक्षा थियो, त्यो अपेक्षाभित्र पनि लोभी र पापी र जुन किसिमको चाहिँ हामी मात्रै ठुला हौँ र हामीले मात्र नेतृत्व गर्नुपर्छ, अरू केही होइन भन्ने हिसाब किताबले जुन किसिमले वार्तालाई एउटा टुङ्गो नपुग्याएर सार्थकता नदिएर बिचैमा हाम्रो पार्टी प्रति एउटा जुन किसिमको चाहिँ अवहेलित अपमानित ढङ्गले प्रस्तुत भएको छ। तर नेपाली जनता चाहिँ उज्यालो नेपाल पार्टीको विचारसँग, उसको नीतिसँग, उसको नेतृत्वसँग चाहिँ पूर्ण रूपले समर्थन भएको हुनाले हामीले अहिले आत्तिनुपर्ने छैन र जोरदार साथले सम्पूर्ण साथीहरू एकताबद्ध तरिकाले यो पार्टीलाई बचाउन, यो पार्टीलाई फुलाउन, यो पार्टीलाई चाहिँ हुर्काउन, यो पार्टीलाई चाहिँ एउटा सुदृढीकरण गरेर अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दै यो अहिलेको चाहिँ जुन प्रवेश गर्ने साथीहरूलाई हार्दिक बधाई, शुभकामना र स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।